एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone. नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम महिलासँग मनका कुरामा र महिलासँग मनका कुरा लिएर फेरि पनि उपस्थित भइसकेकी छु म प्रतिमा र यस कार्यक्रमलाई यहाँले हेर्न सक्नुहुनेछ हरेक शुक्रबार 12 बजेको मध्याह्न 12 बजेको बुलेटिन पश्चात र यो कार्यक्रमको रिपिट टेलिकास्ट यहाँले फेरि पनि हेर्न सक्नुहुनेछ शनिबार फेरि पनि 12 बजेको मध्याह्न न्युज बुलेटिन पश्चात नै। र आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ ऐश्वर्या चिल्ड्रेन होमकी संस्थापक निर्मला घिमिरे र उहाँसँगको भलाकुसारी, उहाँसँगको कुराकानीलाई अब भने हामी जोड्न चाहन्छौँ, हामी सुरुवात गर्न चाहन्छौँ। नमस्ते, स्वागत छ कार्यक्रममा।
नमस्ते बहिनी। हस्, मेरो पनि यो एबिसी च्यानलमा आएर दुई शब्द बोल्न पाएको मलाई धेरै धेरै खुसी लागेको छ। सोध्नुहोस्।
हजुर, ऐश्वर्या चिल्ड्रेन होम चाहिँ कति सालमा सुरु गर्नुभयो? यसको स्थापना गर्नुको उद्देश्य के थियो?
हजुर, ऐश्वर्या चिल्ड्रेन होम चाहिँ मैले बालुवाटारमा 2062 61-62मा दर्ता गरेँ।
हजुर हजुर
60 सालमा चाहिँ स्टार्ट गरेको हो। अब एक वर्ष चाहिँ चलाएँ, कसरी चलाउन सक्छु कि सक्दिनँ।
हजुर
पहिला बच्चा राखेर हेरेर मात्रै दर्ता गर्नु पर्थ्यो, किन सबै देखाउनु पर्छ नि त।
हजुर
अनि मैले सकेँ, आफू सक्छु जस्तो लाग्यो होइन। मैले राम्रै हुन्छ बिस्तार, जे काम पनि एउटा वे समात्यो भने अवश्य त्यो ठाउँमा पुग्छ भन्ने सोच राखेर अब आफूले राम्रो गर्दै जाने।
हो नि।
सबभन्दा मेन त मभन्दा पनि मेरो बच्चाहरूलाई, म बोलेर हुँदैन, मेरो बच्चा बोल्नु पऱ्यो भन्ने मलाई मनमा लाग्छ क्या।
हजुर हजुर
अनि त्यही अनुसार त मैले गरेँ। अनि त्यसपछि यहाँ सिडिओ कार्यालयमा गएर दर्ता गर्नुभन्दा अगाडि सोधेँ मैले मेरो आफ्ना चिनाहरूलाई, सबभन्दा पहिला मेरो आमालाई सोधेँ, म यस्तो काम गर्छु आमा, हुन्छ कि हुँदैन होइन। त्यसपछि मेरो आमाको चाहिँ रिलेटिभै उहाँ सामुदायिक प्रहरी हुनुहुन्थ्यो।
हजुर
सबभन्दा पहिला उहाँ सामुदायिक प्रहरी नै हो। म त मेरो चाहिँ नाता नै पर्छ उहाँहरू होइन।
हजुर
अनि बाँसबारीमा गएर सोधेँ, ल भन, मैले अब यस्तो यस्तो संस्था, यो संस्था खोल्न त धेरै गाह्रो छ नि, बुझेँ मैले गाह्रो छ होइन, तैपनि म एउटा लक्ष्य लिएर बोकेर हेर्छु, गर्दै जाऊँ भनेको।
हो नि।
खास त अब संस्था दर्ता कसरी हुन्छ, विधान कसरी लेखिन्छ होइन, पहिला त सोध्नु पऱ्यो नि।
हजुर
मैले मात्रै जाने त केही हुँदैन, मैले एउटा काम गर्न जाने, सबै कुरा त मैले जानेको हुँदैन।
हो नि। हुँदैन।
दुई चारजनालाई हामी, मेरो घर चाहिँ बालुवाटार हो, म त्यहाँको प्रधानमन्त्री क्वार्टरको बासिन्दा नै हो र मेरो मन, म जन्मिएको चाहिँ जावलाखेलमा, म 6जना दाजुभाइको म एउटा मात्रै छोरी हो।
हजुर हजुर
मेरो दुईवटा दाइ हुनुहुन्छ, चारवटा भाइ छ, चारवटा भाइ विदेशमा छन्।
हजुर
पहिला यहीँ इन्ट्रेकमा काम गर्थेँ। अनि अब म एउटा छोरीले पनि केही गर्नुपर्छ होइन, बसेर मात्रै हुँदैन, दाइहरूले पनि केही गरेका छन् भने मैले पनि केही गरौँ भनेर नै अब मनमा लाग्यो।
हजुर
अब म एउटा यस्तो बिरामी मान्छेले केही गर्यो भने त खास बसेर हुँदैन नि, केही काम गरौँ होइन।
हो नि।
पहिलादेखि नै मलाई केही काम गरौँ केही काम गरौँ जस्तो लागिरहेको थियो। बिहा गरेर आएर बालुवाटारमा आयो। बालुवाटारमा आएपछि मेरो श्रीमान चाहिँ गोल्छामा काम गर्नुहुन्थ्यो, एसीको मेकानिक हो।
हजुर
त्यहाँदेखि हामीले राधाकुटी आर्केडमा चाहिँ हामीले चाहिँ वर्कसप राख्यौँ, मै बसेँ। त्यसो बसेपछि त्यहाँ यसो एक दुईवटा त मोटर ड्राइभिङ अफिस रहेछ, दिदी यहाँ साइनबोर्ड राखौँ न भन्न थाल्यो होइन।
हजुर
अनि हुन्छ राख्नुहोस् न भन्दाखेरि हाम्रो चाहिँ भाडा 1250 होइन, 2-3 दिनमै 1200 5000 6000 एडमिसन हुन आइरहँदो रहेछ क्या।
ए
ए तिमीहरूको त यति पैसा आउँदैछ, हाम्रो भाडा तिर्देऊ न भनेको, हुन्छ भनेर तिर्दियो। अनि त्यसपछि चाहिँ त्यतिकै हुँदा हुँदा 18 वर्ष हामीले त्यही काममा लाग्यौँ।
त्यही काममा लाग्नुभयो।
लागिसकेपछि राम्रो थियो काम चाहिँ होइन, अब आफ्नो हातको सिप हो, कतिलाई सिकेँ, धेरैलाई पालेँ मैले। तर तिनीहरूले मलाई दिदी भन्थ्यो, अहिले पनि दिदी भन्छन्।
सबैलाई ट्रेनिङ दिएर सिकाउने काम।
सबैलाई ट्रेनिङ गरेर अहिले धेरै यहाँ धेरै ठाउँमा चाहिँ पसलहरू खोलेर होइन बसेका छन्।
हजुर। अनि त्यो काम त्यस्तो राम्रो चल्दै थियो, इन्कम पनि राम्रो थियो होइन?
नै अब मेरो श्रीमान चाहिँ यस्तो, अनि मेरो श्रीमानलाई त चिसोले गरेर क्लोनिक ब्रोन्काइटिस भयो।
ए
अनि त्यसमा पनि कस्तो भने आफूले काम गरेपछि अब 10 रुपियाँ कमायो भने 20 रुपियाँ खर्च औषधि उपचारमा लाग्ने भयो।
हजुर
अनि अलिकति रिटायर लाइफ जस्तो। अनि आफ्नो हामीले आएको काम चाहिँ हामीले चाहिँ एकजना हामीले नै हामीसँगै बसेको हुर्केको भाइ नै भनौँ न होइन, यहीँ ज्ञानेश्वरमा हाम्रो कुलिङ सिस्टम, उसले क्विक कुलिङ सिस्टम भनेर राखेको छ।
हजुर
अनि हामीले त्यही कामहरू दिन्थ्यौँ।
हजुर
अहिले पनि मलाई धेरै सपोर्ट गर्छ उसले।
भनेपछि अनि त्यो 18-20 वर्षदेखि गरिरहेको काम छोडेर होइन, अचानक अब यो समाजसेवा भनौँ न, यो सोसल वर्कतिर लाग्नुको
त्यसपछि अनमिन होइन यस्तो भयो होइन, सोसल वर्क त म पहिलादेखि नै गर्ने होइन, मलाई बाटोमा हिँड्ने मान्छे चिन्यो भने मैले कस्तो गाली गर्थेँ मलाई, तपाईँ चिन्ने होइन अर्काको छोरा छोरी।
गर्नुहुन्थ्यो?
ल मैले राम्रोसँग गरेँ भने के को भगवान्ले देख्नुहुन्छ, मैले राम्रो नेचरले गरेको रहेछ भने त्यसको रिजल्ट त निस्किहाल्छ नि तुरुन्तै।
हो नि।
यसमा हुँदैन बिचरा, हामीले राखेर के संरक्षण हुन्छ, देखिरहेछ दुनियाँले होइन। केटी मान्छेले काम लगाइदिन्छु यहाँ ल्याइदिन्छु भनेर लोभ देखाएर गर्ने भयो, हाम्रो खुल्याम यस्तो सबैजनाले देख्छन्, सबैलाई चित्त बुझ्छन्, मेरो छोरा बिग्रिला ल न भन्छन्। टोलमा पनि ल न तपाईँले भने मान्छन् होइन। यहीँ पनि पुतली सडकमा पनि ल न आउनु न, मलाई चाहिँ यहाँ चाहिँ सबै हाम्रो घरबेटीहरूले त्यो मोटर ड्राइभिङ ट्रेनिङ पनि खोलेँ नि त मैले, त्यहाँको मलाई चाहिँ एकदम हिँडिरहने बोल्न सक्ने ए काली ए काली भनेर बोलाउनु त बितिसक्नुभयो उहाँ पनि।
हजुर। हजुर हजुर।
त्यस्तै अब काम गर्नु गर्दा गर्दै अब होस् यो एउटा काम पनि गरिहालौँ होइन भने दुईजना स्टार्ट गरेँ, दुईजना स्टार्ट गर्दा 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 अर्कोले ल्यायो अर्कोले ल्यायो, राखेँ राखेँ। मलाई पनि अब त्यो बच्चाहरूसँग भिज्यो कि अहिले त दुई तिनवटा बच्चा नराखिकन आफू त्यो म त म आफै बस्छु त्यहाँ, मलाई उनी हुँदै हुँदैन। अनि अब धेरैजना बच्चाहरू गएको ठाउँमा कस्तो करायो भने मलाई आफूलाई झर्को लाग्छ र हाम्रो बच्चाले भन्छ, अहिले बसेको बच्चाले मम्मी हामी कहाँ ल्याएर राख्नु, दुई चार दिन राखेर पानी दिएर सिकाएर पठाउँ भन्छन् कि, सबभन्दा खुसी त्यही लाग्छ मलाई।
राम्रो संस्कार, राम्रो बानी व्यवहार। भनेपछि सुरुमा चाहिँ एउटा जसरी हामी भन्छौँ नि घरमा पनि बच्चाहरू बदमासी गर्न थाल्यो भने, बिग्रिन थाल्यो भने तिमीलाई होस्टेलमा राखिदिन्छु होइन भने जस्तो हुन्छ नि।
होइन मेरो चाहिँ एउटा अब मैले भन्न मिल्ने हो कि नमिल्ने हो होइन, म जो बदमास छ कस्तो ज्ञानी छोरा तिमी, कस्तो ज्ञानी, तिमीले कसरी जाने, मलाई पनि सिकाउन भन्दा भन्दै अनि मसँग राख्छु कि।
हजुर।
अनि मेरो ब्याग यो, अब म त्यो जो बदमास बच्चाहरू हुन्छन्, जो झगडिया ब्याग बोको छोरा होइन, मेरो मोबाइल बोक भन्छु होइन, म कता छ त्यतातिर हिँड्छन्। अब त्यो गर्दा गर्दा उनीहरूलाई हेर बदमास गर्नु भन जाऊ छोरा, त्यसलाई जाऊ छोरी भन्छु। अब त्यति गर्दा गर्दा उसले उसलाई भन्छ, उसले उसलाई भन्छ, उसले उसलाई भन्छ। त्यो गर्दा गर्दै अनि मलाई अलिकति उनीहरू चाहिँ अलिकति कहिलेकाहीँ त अब म को को उनीहरूको लागि होइन, कहाँ कहाँको बच्चाहरू आएर बसिरहेछन्, ल गीत गाउने, ए म त अब ढिलो गयो कि ल दोहोरी गाउने एउटा बिस्कुट राख्छु, ल दोहोरी गाउँ भन्छु होइन, ल कसले जित्यो भन्ने।
हजुर।
त्यस्तैमा सबैजना माहौल
सानो सानो कुराले उनीहरूलाई खुसी दिँदै, संस्कार सिकाउँदै होइन।
खुसी। त्यही हो, पैसा मलाई आफै लाग्छ क्या, मलाई पैसा तिरेर यताउता गरेर गर्छ।
हजुर।
अब भाग्छन्। हामी कहाँ मैले चाहिँ स्टाफ राख्न सकेको छैन, तर कोही मान्छे कलेज पढ्छन्, एसएलसी दिएर कलेज पढ्नेहरूलाई चाहिँ म त्यसलाई चाहिँ फी तिरिदिन्छु होइन, तर एज ए स्टाफको नाताले होइन। त्यसलाई कति खर्च लाग्छ त्यसलाई म गरिदिन्छु।
ओके।
घर जाने बेला मलाई मान्छेले भन्छन् काम गरेर बसेको छोराछोरी भन्छन्, ल जाने खर्च दिन्छु होइन।
हजुर।
त्यस्तै नाताले अब मिसहरू भन्छन् होइन, म चाहिँ छोराछोरी नै भन्छु। अनि उनीहरू चाहिँ पढ जाँदाखेरि गेटबाट बाहिर गएछन्, प्रहरीका त्यहाँ चक्रपतिले समातेछ। समातेपछि मेरो छोरालाई जाऊ न छोरा भनेको, पठाएन भन्छ। अनि म गएँ कि, म एक हप्ता मात्र राति बसेको, म गएर त्यो उनीहरू त्यो के के खान लाग्छ, मलाई देख्न साथ तिनीहरूले हाम्रो मम्मी आउनुभयो भनेर दौडेर म कहाँ आएँ कि, पुलिसमा सबै छक्क पऱ्यो।
हजुर।
त्यही हो बच्चालाई गर्नुपर्ने।
हो।
मैले उनीहरूलाई पिट्थेँ होला, गाली गर्थेँ होला होइन भनेदेखि त त्यही मलाई कसैले काम टिचर राख्यो भने भनेकै टेर्दैन म्याम, मम्मी भनेकै टेर्दैन। मैले भन्छु भनेको नटेर्यो भने तपाईँले काम कहाँ पाउँछ त, उसको ऊ पढ्दैन, ऊ के गरेर पढ्छ त, त्यो सिकाउनुहोस् न त
हो नि। हो।
होइन। पिटेर गाली गरेर हुँदैन। अनि हाम्रोमा चाहिँ एउटा कस्तो, त्यो पनि मैले भन्नु मिल्ने हो कि नमिल्ने हो, हामी कहाँ कम्प्लेन गर्नु पाइँदैन।
हो नि। हजुर भन्नुहोस्।
म वाच गर्छु, वाच गर्ने मान्छे राखेको छु। जब कम्प्लेन गर्यो भने मलाई अनि भन्छु बच्चा, मम्मीलाई मन नपर्ने चिज के हो, कम्प्लेन गर्यो भने घर बिग्रिन्छ, बिग्रिएको घरमा बस्न पाइँदैन।
पाइँदैन। हो।
यति बच्चालाई कण्ठ छ, त्यही सिकाएको छु। बिहान उठेर प्रे गर्ने, हामी बिहान जुरुकन उठ्छौँ, सब बाहिर आउनुपर्छ, बाहिर आएर एक्सर्साइज गर्ने, दुईजना त्यहाँ ब्रस गर्न पानी हालिदिने, ब्रस गरिदिने होइन। तेरो र मेरो भन्न पाइँदैन, किनभने हाम्रो भन्नुपर्छ।
हाम्रो।
अनि सबैजना आउने मान्छेहरू खुसी हुन्छन् कि कस्तो हामी दिँदाखेरि एकजनालाई दिँदाखेरि अर्को कराउँदैन, त्यही सिकाइदिएछ। किन सबैले बाँडेर खानु पाउँछ। खाना पस्किँदा पनि सबै प्लेटमा हालेर लगेर सबैजनाले एकैचोटि प्रे गरेर मात्रै खान्छन्। पहिला त्यसले खाएँ उसले खाएँ यस्तो गर्दैनन् होइन। भन्छ कस्तो तेरो र मेरो छैन है यहाँ। त्यही हो सिक्नुपर्ने। मैले भन्छ अरे यसमा पैसा लाग्दैन छोरा, म एउटा माध्यम मात्रै बन्ने हो, तिमीहरूले गर्ने हो सबै।
हो।
हेर होइन, हेर मम्मी आउँदा सबैजना कस्तो खुसी भयो भन्छ, मम्मीलाई फाइदा हो, तिमीहरूलाई खै फाइदा दिन सकेको। कसैलाई पढ्न मन लाग्दैन।
हजुर।
अब अहिले बोर्डिङमा हालेको छु, के भनेको छु, त्योभन्दा पहिला पढ्यौ तिमीहरूको लागि, अब मम्मीलाई आधा आधा गर्ने पढाइ बाँड्ने, ल पढ भने मेरो लागि पढ्दैछ, पढ्दैन उनीहरू, पढाइ त कहिले आधा हुँदैन।
ए हजुर।
कति सिकाउँछु नि मैले, लुगा खोज्न सक्छु, पैसा खोज्न सक्छु, पढाइ त खोज्न सक्दिनँ मैले, सकिँदैन नि।
सकिँदैन, हो नि। हो।
हो मम्मी भन्छन्। अनि अस्ति स्कुलमा त्यो के काँचो माटो अभिभावकलाई नि हेर्न मलाई पनि बोलाउनु भयो।
हजुर।
म पनि त्यस्तै भन्ने मान्छे हो कि, अनि हाम्रो बच्चाले हेऱ्यो नि मम्मी, मम्मीले सेम मम्मीले सिकाए जस्तो भने खुसी लाग्यो क्या।
ए हजुर।
जहाँ पनि जान्छन् मम्मीले गरे जस्तो। अनि योगा सोगामा आउँछ नि, अहिले त कति कति धेरै चिजहरू छ नि, म चाहिँ दिन्छु। मेरो चाहिँ ढोका खुल्ला, मैले सेक्युरिटी गार्ड पनि राखेको छु नि, मै हो सेक्युरिटी गार्ड।
ओके। अनि यो ऐश्वर्या चिल्ड्रेन होम चाहिँ कहाँ छ, कहाँनिर यसको होइन भवन?
यो बालुवाटार शिवपुरी स्कुलनिर छ।
हजुर, बालुवाटारमा छ यो।
त्यहाँ आरसिआरसी भन्ने डिसेबल स्कुल पनि छ।
हजुर, डिसेबल र अर्फनेज।
हजुर, डिसेबल स्कुल चाहिँ डिसेबल स्कुल शिवपुरी स्कुल छ, डिसेबल स्कुल छ। अस्ति एउटा कर कार्यालय उ गर्यो नि, भत्क्यो नि, त्यसकै ओह्रालोबाट छ।
हजुर।
हाम्रो चाहिँ एउटा सङ्गीतकार हुनुहुन्छ शम्भुजी बास्कोटा, उहाँ हाम्रो चाहिँ उहाँ छिमेकी हाम्रो होइन, धेरै हेल्प पनि गर्नुहुन्छ हामीलाई पनि एकदम।
हजुर।
बच्चाहरू ल म्याडम एकदम राम्रो गर्नुभएको छ त, ल हजुर हो नि त, हजुरले गर्दा त हो नि भन्छु होइन।
अहिले कतिजना बच्चाहरू छन् ऐश्वर्या चिल्ड्रेन होममा?
अहिले चाहिँ हामीसँग 40 छ।
40जना। 40जना कुन कुन जिल्लाबाट, कस्ता कस्ताबाट ब्याकग्राउन्डबाट आएका?
हामीसँग अहिले रसुवा, नुवाकोट अनि यो धादिङ, अनि त्यसपछि मुगु, अनि हुम्ला, जुम्ला, अनि वीरगन्ज,
हजुर, वीरगन्जबाट पनि छन्।
अनि सिन्धुपाल्चोक, सिन्धुपाल्चोक रामेछाप छ।
हजुर।
मलाई चाहिँ मेरो इच्छा छ एउटा जिल्लाबाट एकजना बच्चा पढाउने, 75 जिल्लाबाट 75वटा बच्चा पढाउने मेरो इच्छा छ।
हजुर। अनि उनीहरूलाई यो जानकारी चाहिँ अब हुन्छ नि एउटा होइन, जानकारी कहाँबाट पाए, यस्तो सोधखोज गर्दाहरू के भन्छन् तिनीहरूले?
उनीहरू होइन, मलाई मेरो त मैले खोलेँ, सुरु गरेँ होइन।
हजुर।
सुरु गर्न साथै चाहिँ अब आउन साथै यो कलेजहरूले चाहिँ भोलिन्टियर गर्न पठाउँदैछ नि त, धेरै चाहिँ भोलिन्टियरबाटै उनीहरूबाट पनि मम्मी राख्नु पऱ्यो, प्रचार प्रसार भोलिन्टियरबाटै।
हजुर। प्रचार प्रसार अब हो।
अनि हामी चाहिँ कस्तो भने अब छैन, हामीले गऱ्यौँ, हामी पनि विदेशी भोलिन्टियर राख्छौँ। हाम्रो बच्चासँग राख्नु पनि हामी अलग्ग घर लिएको छौँ होइन।
हजुर।
घरको लागि हामीलाई भाडाको लागि प्रब्लम छैन। अहिले हाम्रो अहिले जुन घरमा बसिरहेको छु, मेरो छोरी एउटा हङकङ, मेरो दुईवटा छोरी छ, मेरो छोरी र म मिलेर गरेको होइन, अरू 5जना मेरो साथीहरू छन्।
हजुर।
अनि मेरो छोरीले ल मेरो जिम्मा एउटा घर भाडा तपाईँको जतिसुकै होस्, किन हङकङमा उसले काम गर्छ 15-16 वर्ष, त्यहाँको आइडी भइसक्यो होइन।
आफ्नो कमाइबाट उहाँले सहयोग गर्दै हुनुहुन्छ।
आफ्नो कमाइबाट एउटा घरको भाडा चाहिँ उसले महिना महिनामा उसले दिन्छ, उसको जिम्मै भनिसक्यो उसले, त्यो पनि मेरो एउटा जिम्मा हो।
ए भनौँ न यसै गरी सहयोगी साथहरूले गर्दाखेरि आफ्नै उसमा चलाइराख्नु भएको छ।
मैले पहिला सहयोगी साथीहरू छ। अनि अहिले चाहिँ अब अलिअलि 1-1.5 लाख रुपियाँ देखिन्छ हाम्रो वेबसाइटमा, त्यो हामीले लुगाएर। अनि हामी कहाँ भोलिन्टियर बस्छन्, भोलिन्टियर आउन साथै कस्तो राम्रो छ आमा, एउटा फ्यामिली बच्चालाई राम्रो गरेछ भन्छ। त्यहीबाट मेरो विज्ञापन के गर्नु, मैले राम्रो गर्नु हो होइन।
हो नि। हो।
आज कति 11-12 वर्ष भइसक्यो होइन। त्यति गर्दा मैले जति राम्रो गरेँ मैले त्यति राम्रो हुन्छ। म बच्चालाई भन्छु हाम्रो यहाँ सफा सुग्घर राख्नुपर्छ, यही हो हाम्रो इन्कम। हेर छोरा, हामी पढ्ने बाटो यही हो, संस्कार हो। जति मिठो बोल्छौ, जति राम्रो बोल्छौ होइन, त्यतिले तिमीलाई बाटो देखाउँछ।
हो नि।
यही हो। अब सबभन्दा बढी चाहिँ यही जनजाति भनौँ तामाङहरू नै। अनि म भन्छु मलाई कहाँ म घिमिरे उहाँ राख्छ त उनीहरूले मम्मीलाई।
हजुर।
अब मम्मी जहाँ पनि साइन गर्ने मलाई घिमिरे तामाङ राख्नुहोस् त
ए नाम पनि सरनेम पनि जोड्न चाहन्छन्, त्यति माया गर्ने।
चाहन्छन्। अनि म राख्छु त, राख्छन्। अनि एकजना चाहिँ हाम्रो यो कहाँ भनेको विदेशी ल्याइदिएको थियो, उसले गाइड गरेर आएको। अनि हाम्रो राम्रो लागेर उसलाई ट्याक्सीमा पुऱ्याउन आएको नाताले राम्रो लागेर चाहिँ एउटा बच्चा छ 9 महिना 10 महिनाको जति होला, कहिले कता बस्छ कहिले, मम्मी त्यो राम्रो छ, म त्यो बच्चा छ कि छैन म हेर्छु भनेको थियो। अनि यताउता पसलतिर छ भने ल्याइदियो। बिचरा छोरी अहिले 4मा पढ्छ, सञ्जना घिमिरे राख्छ त्यो, सञ्जना घिमिरे छ, घिमिरे राख्छ।
त्यति सानोमा आएको बच्चा।
त्यो चाहिँ अलि अर्कै प्रकारको छ क्या, कस्तो यो सबैजना सबै खाने, ऊ चाहिँ झौलो भनेपछि खान्न,
ए।
झौलो पकाएको भन्छ, दाललाई पनि ज्वानो मेथी झाने कि झौलो पकाएको भन्छ होइन। अलिक उसको स्वाद चाहिँ खाने नखाने त्यति, अरू चाहिँ त्यस्तो छैन।
हजुर। ए।
अरूलाई त बिचरा होइन, अब बच्चाहरूले आउने कस्तो खाना, उनीहरूलाई खानेकुराहरू के खाने हो कसो खाने हो थाहा छैन। पहिला पहिला आउने मान्छेहरूले खाना खायो भने खाएको छैन भन्थ्यो। अनि निर्मला यस्तो कस्तो खाना नखानिदिएको भने, ल एकछिन पर्ख मलाई फुर्सद छैन, मेरो काम सिधैछ आयो। सबैजना राखेर तिमीहरूले के खाएको भन त, भात दाल तरकारी भन्छ। अनि म चाहिँ सोध्ने मान्छेलाई मिस्टेक भन्छु के हो कि होइन भन्नुहोस् त।
हजुर।
अनि खाना खुवाउनु पनि ल्याउँछन्। म चाहिँ तिमीहरूको आफ्नो यो राखेर हामीलाई छोड्ने हो आन्टीहरूले होइन, पछि हामीले दिने हो, ठिक्क मिलाएर। अहिले चाहिँ धेरै खाना जानेको छ, पहिला चाहिँ त्यति अब बिचरा के थाहा छ खानेकुराहरू थाहा हुँदैन नि होइन। अब अहिले चाहिँ मलाई कस्तो लाग्छ भने बच्चाहरू चाहिँ म यो मेरो बच्चा मात्रै होइन, मलाई जुनैसुकै बच्चा होइन 100जना बच्चा ल्याइदिनुहोस्, म त्यही ठाउँमा राखेर होइन त्यो बच्चालाई गर्छु भन्ने मसँग हिम्मत छ।
हजुर।
कहाँबाट पैसा आउँछ, केबाट पैसा, यसलाई कति लाग्ने, यस्तो के गर्ने भने मलाई त्यो उनी लाग्दैन।
हजुर।
खै भगवान्ले कसरी उ गर्नुहुन्छ होइन।
हजुर।
त्यही भने अब मेरो सुरु गर्नु पाएको छु, मैले गर्नु पाएको छु, मैले गुन्द्रुक र भात पनि पकाएर खुवाउन सक्छु होइन। के अरे मेरो बच्चा खुसी हुनु पर्यो, होइन। उनीहरू अनि हामीलाई चाहिँ फेरि हाम्रो कस्तो भने फोन गर्छन्, कहाँनिर छ तपाईँहरूको भन्दा दुईवटा बच्चा हात समातेर आउँछ भन्छु। हाम्रो चिन्हले दुईवटा बच्चा हात समातेर आउने।
उहुँ।
मैले किन पठाएँ मैले त्यो भने, यहाँ नराम्रो गरेछ भने त्यो मान्छे उसले कुरा गर्न भ्याउँछ नि, मलाई यहाँबाट निकाल्नुहोस् होइन, सबै कुरा गर्न भ्याउँछ नि।
हो। उम्। हो नि।
शिवपुरी स्कुलबाट हामी कहाँ आउनु जेलसम्म त त्यही भन्छु।
उम्।
अनि म बेलुका सबैलाई भन्छु तिमीहरूलाई कसैले के गरेछ भने मम्मीलाई भन, म नभएको टाइममा कसैले पिट्यो पुलिस कहाँ जाऊ है तिमीहरू
उम्।
भन्छु म होइन।
हजुर।
अधिकार हो तिमीहरू बोल्न अधिकार, मानव अधिकार भने देख्यौ हेर के हो। अनि त्यो बच्चाहरू पिट्छन् देखाउँछ नि त होइन, त्यो देखाउँदा नि भन्ने चाहिँ ल हेर देख्यौ खुसी हुन्छन् जे होस् उनीहरू।
उहुँ।
अनि म यो मनको हामी चाहिँ बिहिबार बिहिबार मनको कुरा अनि अब खाने कुरादेखि लिएर गर्न पाउने जे भन्छ हामी त्यही गरिदिने।
हजुर।
उनीहरूले मनको कुरा गर्दा अहिलेसम्म सुन्नुमा हामी टिभी हेर्न पाऊँ, एउटा उनीहरूको मनको कुरा
भन्छन्, हजुर।
हामी टिभी हेर्न पाऊँ एउटा त्यो।
उहुँ।
अनि एउटा चाहिँ पाउरोटी, एकजनालाई सिङ पुरै, एउटालाई थिना रोटी बिस्कुट, एउटालाई चाउचाउ, एउटालाई खसीको मासु र चिउरा होइन।
ए। ए खान मन लाग्ने।
म दिन्छु होइन। उनीहरूले जुन जुन गरे अनि पछि अनि दिँदा दिँदा त्यो सबै चिज बनाइदिइसकेपछि तिमीले मासुको स्वाद पायो, पाएन नि, पाउरोटी त मिठै हुँदैन रहेछ, सबै कुरा राखिदिन्छु फेरि म होइन।
हजुर। उहुँ। उम्।
तिमीले चाउचाउ पाएपछि पाउरोटी अँ भने होइन, हो सबैलाई स्वाद सुनेपछि ल्याएर सबै मिसाउँ।
उम्। हजुर।
तिमीले भने दिन एक दिन पाउरोटी र जाम खाउँ, एक दिन मासु र चिउरा खाउँ।
उम्।
अनि अहिले चाहिँ मम्मीले जे खुवायो त्यही खाने।
त्यही मिठो।
त्यो गर्दा गर्दा उनीहरूलाई भइसक्यो कि।
उहुँ।
अनि जुवामा के खाने डोनट, अनि मैले मलाई डोनट त कति रुपियाँले पुग्छ, कस्तो मिठो लाग्छ मम्मी भने, त्यो त मम्मीले नि किनेर खानिदिनु सक्छ नि तिमीलाई।
उम्। त्यही त। अँ। उम्।
अनि बिचरा उनीहरूसँग पैसा छ कि छैन, डोनट भएर त पुग्छ नि त मम्मी हामीलाई।
उम्। भनेपछि 40 जना बच्चाहरू पालिराख्नु भएको छ, तिनीहरूलाई राम्रो संस्कार होइन, एउटा भनौँ न एउटा सुधार केन्द्र जस्तै राम्रो आनी बानीदेखि लिएर सबै होइन, नैतिकतादेखि लिएर सामाजिक मूल्य मान्यताहरू सबै सिकाइराख्नु भएको छ।
आनी बानीदेखि लिएर हजुर हजुर
सँगसँगै उनीहरूको खर्च पनि होइन मेन्टेन गरिराख्नु भएको छ, कहीँबाट डोनेसन माग्ने ओर्ने पनि गर्नुभएको छैन, कसैले स्वेच्छाले दिन्छ भने स्वेच्छाले दिन चाहनेलाई चाहिँ हजुर।
हजुर डोनेसन दिनु आउनुभयो भने दिनुभयो भने हामी दिन्छौँ, सही इच्छा हुन्छु। अब कोही आयो भने ल है, अब हजुरहरूको हाम्रोमा मेम्बर पैसा तिरेर मेम्बर बन्नुभन्दा पनि आउनुभयो, अब हाम्रो फ्यामिली हुनुभयो तपाईँले के गरौँ, त्यस्तो गऱ्यो भने राम्रो हो नि त होइन।
हजुर। ओके।
किन मैले त मलाई राम्रो भनिरहनु पर्दैन नि,
हो नि, कामले देखाउने हो। अब जस्तै हामी अहिले पनि होइन हेरिरहेको हुन्छौँ, मान्छेले अब डलरको खेती जस्तो होइन, डलर कमाउने भाँडो जस्तो अब समाजसेवा गर्ने होइन, अनाथ बच्चाहरू पाल्ने यताउता जुन हामी देखिरहेको छौँ हाम्रो समाजमा होइन, त्यसै गरी अब अवार्ड थाप्ने पुरस्कार जित्नको लागि पनि कतिले समाजसेवा गर्छन् होइन, पछिबाट अब यस्ता धेरै कुराहरू आउँछन् होइन जानकारीमा।
कामले देखाउनु जस्तो। होइन, म अनाथ भनेर मान्दै मान्दिनँ, अनाथ बच्चा त आइपुग्दै पुग्दैन म भन्छु ल।
हजुर।
हेर्नुहोस् होइन, मैले के अडप्सन म धरमपुत्र पाल्न दिन्न, विदेशीलाई धरमपुत्र पाल्न दिन्न।
हजुर।
मैले हाम्रो भोलिन्टियर गर्न आउँदाखेरि पनि काखमा बस्ने होइन छोरा, त्यो एकछिन बस्छ जान्छ। हाम्रो बच्चाहरू कण्ठ भइसक्यो, सिकाउने त मेरो कर्तव्य हो नि होइन। अझ पहिला पहिला त यसो लाइनको सामुदायिक प्रहरी भाइ आउनु न एकचोटि यसो कोठा सोठा गइदिनुहोस् भन्छु। अनि विदेशीहरू आयो भने किन म ल सरकारको नियम हो नि यो त भन्ने डराउँछ नि त, हो कि होइन भन्नुहोस् त, गर्नुपर्छ क्या।
हो।
अझ मलाई त हाम्रो लाइनबाट एउटा चिठी दिएर यसो 15 दिनमा एकदिन प्रोग्रामहरू गर्नु, हामी गर्छौँ तपाईँहरू आएर यो राम्रो छ कि छैन, बच्चा राम्रोसँग बसेको छ कि। अझ संस्थामा त खाने बेलामा कसरी खुवाउँछन्, सुताउने बेला कसरी, म त त्यो दुइटा वाच गऱ्यो भने सबै ठाउँमा राम्रो हुन्छ जस्तो लाग्छ। चाहिने नै हामीलाई त्यो चिज होइन। तिन चिजमा एकदम याद गर्नुपर्छ। त्यो तिन चिज याद गऱ्यो भने बच्चा पनि सतर्क हुन्छ होइन। अब बच्चा भनेको मान्दैन, मान्दैन त उसको मान्दैन, मानेर उसलाई झन् गाली गरेर पिटेर ऊ बन्दैन। अब अनि तपाईँले भनेको मान्छ ल भन्नु न मैले के गरेँ, अनि तिमीहरू मैले भनेको मान्छ, अरूले भनेको मान्दैन। मम्मीले कस्तो राम्रो सम्झाउनुहुन्छ, हामीलाई यसरी सम्झाउँदैन नि, सम्झिन्छ बच्चाहरू। अहिले मसँग एउटा बच्चा छ, कस्तो भने गर्छ, दिपेश दुइटा छ, दिपेश ए र दिपेश बी भन्छु क्या म, दिपेश बी भन्छु। अनि तिमी मैले भनेको कुरा मात्रै बुझ्ने छोरा होइन, अब सेरेक स्कुलमा भर्ना गर्न जानु, ए म बोल्न सकिहाल्छु नि मम्मी पनि कहाँ सेरेक लाने भन्छ होइन।
हजुर।
अनि त्यो बच्चाहरूको यस्तो गरेर फिजियोहरू गर्छ नि, हिँड्न नसक्ने। अब हामी गर्दा गर्दा त्यो पहिलाको बच्चाहरू राख्दाखेरि सबै यो त सानोदेखि नै ठुलोसम्म मलाई जहाँसम्म लाग्छ मेरो बच्चा सब फिजियोथेरापी हुन्छ जस्तो लाग्छ।
हजुर। ए सबैले जानिसकेका छन्।
अहिले एकदम इम्पोर्टेन्ट लाग्छ, सबैले जानिसकेको छ। नबोल्नेलाई खाना खुवाउने कसरी, यस्तो पुस्दिने कसरी होइन।
ओके।
माया भन्ने कुरा नै सबभन्दा ठुलो बच्चालाई माया नै हो।
हो।
तर हजुरले मलाई राम्रो गर्नुहुन्छ भने माया गर्ने होइन, त्यो अलग्गै चिनिन्छ।
हो।
त्यही बच्चाले भन्छ मम्मीलाई मान्छे आएर मागेर त हो नि, एकछिनपछि हेरेर आउँछु यहाँ कस्तो कस्तो भन्छ भन्दैन। अनि म चाहिँ जो मान्छे आइसकेपछि म त आफू यसरी नै बसेर गफ गर्छु, सब त्यहाँ मिल्छ, सबै ऊ हुन्छ होइन। किनभने मैले त्यो वातावरण मैले बनाउनु पऱ्यो नि त होइन। हामी सब बिहान उठिसकेपछि ओछ्यानमा खुन्न पाइँदैन, एकदम चटक्क बनाउनुपर्छ, बच्चै नसुत्ने जस्तो ओछ्यान बनाउनुपर्छ भन्छु म चाहिँ।
हजुर।
अनि बच्चा सुत्ने ओछ्यान जहिले पनि टकटक हुनुपर्छ, भन्न सकिँदैन, के के राखिरहेको हुन्छ, भोलि त्यसले के पनि राख्दैन।
हो। उनीहरूले आफै गर्छन् आफ्नो कामहरू सबैजना मिलेर।
हामी मिलेर गर्छौँ, मिलेर एकजनाले कुचलाउँदैछ भने पुस्छन् ठुल्ठुलोहरूले होइन, एकजनाले अब पानी हाल्दैछन्, एउटा पेस्ट सुद्धा हामीले यसरी मिलाएर कसरी कसरी खर्च गर्नुपर्छ
ए सबैको 40 जनाको लागि यस काम बाँडिएका छन्।
बाँडिएका छौँ सबै मिलेर। अनि त्यही हो। अनि सबैले भन्छ क्या ग्रुप छुट्याउनुहोस्, अनि ग्रुप छुट्याएपछि फाइट हुन थाल्छ त्यहाँ।
फाइट हुन्छ हो।
अनि मलाई चाहिँ म यो मैले गर्ने हो, तिमीलाई राख्ने पनि म, उसलाई राख्ने पनि उसलाई राख्ने, अब को ग्रुप तल बनाउँछ, कसको ग्रुप ल भन, सबै मम्मीको ग्रुप हो क्या होइन।
हो नि।
काम गर्ने मान्छेलाई पनि त्यही भन्छु क्या म।
हजुर।
अनि मलाई एउटा अहिले दुःख के लाग्छ, काम गर्ने मान्छे राखेपछि उसको दुईवटा बच्चा राख्यो, उसको बच्चालाई राम्रोसँग दिन जाने, मेरो बच्चालाई दिन नजान्ने, मलाई
पक्षपात जस्तो होइन?
किन? अनि त्यो दाजु मलाई फेरि एउटा दिदीभाइ पनि छन्, दाजुभाइ पनि, आफ्नो नखाएको भात भाइलाई दिन साथ छोरा तिमीले आफ्नो भाइ मात्रै देख्यौ, यत्रोजना देखेन भन्छ, अब गर्दैन त्यस्तो। किन मैले उसलाई गाली गरेर पनि हुँदैन। अनि कहिलेकाहीँ फाइट खेल्छ नि, फाइट खेलेपछि चाहिँ अब कम्प्लेन त गर्न पाइँदैन भनेको छ, आउँछन्। अनि आएपछि के हो दुवैजना बोलाएर ल भन त पहिला फर्स्टमा के भएको, तिमीले के भन्यौ ल भन भन्छु। उसलाई त ऊ भइसक्यो। अनि भन्दा दुवैजनाले ठुलो होस् या सानो होस् दुईजना दुईजना सरी भएर अङ्गल मारेर अनि एकछिन मिठो मिठो गफ गर्नुपर्छ। त्यो डरले पनि उनीहरूले झगडा गर्दैन, त्यो त गर्छन्।
कम्प्रोमाइज गर्छन्।
गएपछि मम्मीको अगाडि मिल्नु पऱ्यो नि त होइन।
ओके।
अब मैले गाली गरौँ पिटौँ भने पनि एकछिनपछि मिल्छन्।
हजुर। मिल्छन्।
त्यही भएर नकराउ, बच्चासँग धेरै कराउनै हुँदैन।
त्यही त, अब हामी चाहिँ
अनि जतिखेर पनि पढ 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 पनि भन्नुहुन्न। अहिले मलाई नम्बर ल्याउनु पर्छ भने अब बोर्डिङ स्कुलमा पढेको थिएन पहिला होइन, 4-3 वर्ष जति भयो। पहिला ग्ल्यानबर्नमा पढाएँ मैले, ग्ल्यानबर्नमा 50 जना जति पढाएर 90 जनालाई खाना खुवाउने क्यान्टिन चलाएर त्यहीँ फिस तिरेर पढाएको मैले। त्यसपछि भैँचाला गइदियो, भैँचाला गएपछि ग्ल्यानबर्गको स्कुलले पनि मलाई धेरै सहयोग गर्नुभयो। सरहरू हुनुहुन्छ, उहाँ सरहरूले, बराल सर हुनुहुन्छ अनि किरण सर हुनुहुन्छ होइन, एकदमै राम्रो गर्नुभएको छ मलाई।
हजुर।
त्यसपछि भैँचाला गएपछि बच्चा घट्यो, अब मलाई पुग्दैन पैसाले, किन बोर्डिङमा त पैसा तिर्न नसके त हुँदैन होइन। अनि मैले एउटा पोलिफिकमा एकजना बच्चा 5 वर्ष पढाएको। अनि मैले यसो सोचेँ, जहाँ 12 क्लास छ अब म एजुकेसनपट्टि नै लाग्छु होइन सर, अब भने समयमा पैसा तिर्न सकिन्न सर, मलाई टाइम दिनु पऱ्यो होइन भनेपछि सर, प्रिन्सिपल सर र रेशम सर भन्ने हुनुहुन्छ, अनि उहाँ तीर्थ सर हुनुहुन्छ, उहाँनिर आएर हाम्रो बच्चालाई म पढाउँछु भनेर।
हजुर।
मेरो एउटा बच्चा चाहिँ बच्चादेखि नै बसेको, ऊ मेनिन्जाइटिस भएर पनि बाँच्यो। उसले अहिले हजुरको चित्र तुरुन्तै तुरुन्तै जे भने त्यही चित्र लेख्छ। म पहिला पहिला सिरकहरू सिलाउँछु त्यस्तो चित्र पनि लेख्ने क्या, तुरुन्तै एकदम ड्रइङमा एकदम राम्रो। यस्तो बच्चाहरू चाहिँ राम्रो हुन्छ होइन। अनि राम्रो हुने, राम्रो हुँदाखेरि चाहिँ अनि मलाई चाहिँ एउटा के लाग्छ भने अब हामीले ठुलो राख्यौँ 10 क्लाससम्म एसएलसी पढायौँ नि, जुन बेला गार्जेन चाहिन्छ त्यति बेला हामीलाई निकाल्दा चाहिँ मलाई अलिकति खल्लो भयो क्या, त्यति बेला गार्जेन चाहिन्छ होइन।
हजुर।
अब जागिर खान सक्ने होइन गरेँ। अब मैले अहिलेसम्म पढाएकोलाई चाहिँ भन्दाखेरि मैले 10 नर्सरीदेखि हात समातेर लेखेकोलाई लेख्नेलाई चाहिँ मैले 3जना मात्रै मेरो राम्रोसँग उयो समातेको 3जना 9मा पढेछ। त्यो चाहिँ मेरो मैले गर्दा पनि अरूहरू त अब ठुल्ठुलो भयो, 4 क्लास 5 क्लास पढेर पनि होइन अर्का घरमा काम गर्न जाने त्यतिकै भएर मैले ल्याइदिएँ, आएँ बस्न पाएन भनेर। एउटा ट्रेनिङ दिन जाँदाखेरि पनि 8 क्लासको सर्टिफिकेट चाहिने भयो।
ए हजुर।
त्यसपछि मैले एउटा संस्थाको नाम नलिकन यो नन्दीरात्र स्कुलमा गएर सर मैले एउटा ट्रेनिङ के अरे बच्चाहरू चाहिँ मैले एउटा बच्चा 8-9 जना बच्चा पढ्छु भन्छन्, पढाउनु पाइन्छ भने अनि हुन्छ नि भनेर भन्नु।
हजुर।
म संस्था के पनि नामै लिँदैन, म हस्पिटलमा पनि नाम लिन्न, म आमा भएपछि किन लिइरहनु पर्ने होइन, त्यस्तो लाग्छ क्या मलाई चाहिँ। ए म संस्थाको नाम हो, मलाई यति छुट गरिदियो भन्न साथ मेरो बच्चा के हुन्छ हुन्छ के होइन भन्नुहोस् त।
हो हो नि।
हो, त्यही भएर म चाहिँ लिँदैन, हामी त आफ्नै छोराछोरी जस्तो गरेर गर्छु।
अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर हजुर हजुर
दिदीको कुराहरू सुन्दाखेरि यस्ता धेरै आमाहरू, यस्ता बुवाहरू पनि हुनुहुन्छ जो कि अब छोराछोरीले भनेका मान्दैनन् होइन, एकदम दुःख दिन्छन् भनेर जुन गुनासो छ उहाँहरूलाई पनि धेरै कुराहरू उहाँहरूले बुझिसक्नु भएको होला।
हजुर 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 हजुर
अब त्यसै अनुसार दिदीले भन्नुभयो अनुसार नै होइन लाग्नु होला।
हजुर
जाँदा जाँदै अन्त्यमा के भन्न चाहनुहुन्छ?
मैले त अब एउटा चिल्ड्रेन होम चलाइरहेको छु होइन, एउटा घर, त्यो त मेरो घरै हो होइन।
हजुर।
अब भगवान्को कृपाले यसरी गर भनेर माथि सबै विधिको विधान हो नि त, भगवान्ले के गरेर खटाउनुहुन्छ त्यही गर्नुहुन्छ होइन।
हजुर।
मेरो बुवा अहिले यत्रो 100 वर्ष पुग्न लागिसक्नुभयो, आमा हुनुहुन्छ, दाजुभाइ भाउजू बुहारी होइन। मेरो भाइ पनि एउटा स्ट्रिट फोटोग्राफर छ माधव थापा होइन, तैँले कति कमाएका यहाँ दिनुपर्छ भन्छु भाइ होइन।
हजुर। हजुर।
उनीहरूलाई पनि यस्तै त हो नि, पुण्य कमाउने भने पनि यही हो होइन।
अनि
बुहारी पनि कहिले ग्यास हुन्छ, कहिले ल चामल छैन यस्तो भन्यो भने भन्नु पर्दैन। म गएपछि म त्यो यो गाउटले नि हिँड्न सक्दिनँ, मेरो बुवाले चाहिँ ट्याक्सी चढ्नुपर्छ भने 1000 रुपियाँ दिइहाल्नुहुन्छ कि मलाई होइन, त्यही खुसी लाग्छ।
हजुर। हजुर। हजुर।
तँलाई के चाहियो के गर्नु पर्यो भनेर भन्नुहुन्छ, त्यही खुसी लाग्छ आफूलाई, भनिदिनुहुन्छ अरूलाई होइन। भाइहरूले पनि ल है हाम्रो दिदीको छ यस्तो भन्छन्, त्यही नै खुसी लाग्छ। अनि मैले चाहिँ एउटा चिल्ड्रेन होम नचलाएको एउटा घर छ, कसैको छोराछोरीलाई आमा बाउले चाहिँ भनेको मान्दैन होइन, गर्दैन भने मसँग सम्पर्क राख्न आउनुहोस्, म त्यो भन्न चाहन्छु। एउटा चिल्ड्रेन ए यो अनाथ मात्रै बस्ने ठाउँ होइन, मैले पालेँ अब के को अनाथलाई भने सबै कुरा खान पाउँछन्, सबै कुरा लाउन पाउँछन् होइन, हो कि पुगेका छौँ।
सबै कुरा पुगेको छ। हो।
र हामीले चाहिँ एउटा बिजनेस पनि अब जस्तो एकजना दिजु होइसिन्छ धेरै साह्रै हेल्प गर्ने, उहाँको नाम करुणा शाह हो। उहाँ चाहिँ नेचर प्राइस गरेर चलाएर उहाँ खाद्यको काम पनि गर्नुहुन्छ। अनि उहाँले चाहिँ अब अचारहरूदेखि लिएर हामीलाई होइन ल निर्मा दिदी तपाईँले गर्ने हो भनेर चाहिँ सिकाउनु भएको छ। हामीले त्यो पनि अलिअलि बिजनेस गर्छौँ होइन, धेरै सपोर्ट गर्छौँ हामीले।
त्यहीको बच्चाहरूसँग मिलेर।
अब हामीले गर्दा खाइदिनुहोस् भन्दा खाइदिन्छन्, त्यो नै सबभन्दा खुसी लाग्छ होइन।
हजुर।
त्यसको लागि करुणा दिदीलाई धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु होइन। र मेरो एकजना भाइ हुनुहुन्छ विकास भाइ, कम्मु बहिनी धेरै हेल्प गर्नुहोस्, धेरै अब टिबेटनहरू छ, मलाई जसले जसले अब नाम त सबैको लिन सकिन्न होइन, धेरै धेरै मेरै ज्वाइँ हुनुहुन्छ, मेरै छोरी, मेरो हङकङमा बस्ने छोरी होइन, भाइ उता स्कटल्यान्डमा बस्छ भाइहरू होइन, उसले पनि ल निमा दिदीले गरेको काम राम्रो छ गर्नुहोस् होइन, अब ए तपाईँको नाम यहाँ निस्केको छ भन्छन्, यही त हो नि।
हजुर। हजुर। हजुर।
अनि मसँग चाहिँ धेरैले इन्टरभ्यू लिन आउँदाखेरि म इन्टरभ्यू चाहिँ नदिने, किनभने बच्चालाई राम्रो गर्यो, बच्चा बोल्नु पर्यो, म त अब बोल्न जाने मान्छे बोल्न जानिहाल्छु नि भने मैले त्यस्तो भन्थेँ।
हजुर।
तर अब अहिले चाहिँ बच्चाहरूबाट चाहिँ म एकदमै खुसी लाग्छ, राम्रोसँग पढोस्। अब मेरो लक्ष्य नै बच्चालाई एजुकेसन दिने हो। कोही बच्चा कोही परिवार भौतारिरहेछ, अब भनौँ न मैले के गरौँ कसो गरौँ भन्यो भने हामीसँग सम्पर्क राख्न आउनुभयो भने केही हामीले पैसा दिनु नसक्ला, केही आइडिया दिएर उसको बच्चा मैले हेर्दै भने उसले गएर काम गर्नु पाउँछ होइन।
हो।
तर बिगार्ने हिसाबले ए के गर्दैछ भन्ने कुरा लाउने मात्रै हिसाबले चाहिँ होइन, यो सबै कुराले बिगारेछ। म त मेरो लागि त सबैजना राम्रो, मलाई नराम्रो कोही पनि लाग्दैन, नमिठो पनि केही पनि लाग्दैन, नराम्रो पनि केही पनि लाग्दैन होइन, त्यही भन्न चाहन्छु होइन।
ओके। हस्, धेरै धेरै धन्यवाद हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भयो र यहाँसँगको कुराकानीले धेरै मलाई पनि धेरै ज्ञानगुणका कुराहरू मैले पनि सिकेँ होइन।
हजुर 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 हजुर
अब भन्छौँ नि हामी how to treat the children होइन, जुन यो सानो सानो कुराहरूले पनि होइन बिगाडिरहन्छ, त्यो हरेक कुरालाई आजको हाम्रो जति पनि दिदीबहिनीहरूले हेर्नुभयो, दर्शकहरूले हेर्नु भएको छ, उहाँहरूलाई पनि धेरै कुराहरूको जानकारी पाउनुभयो होला।
हजुर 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 हस् हस्।
धेरै धेरै धन्यवाद। हस्त आजका लागि कार्यक्रम महिलासँग मनका कुरा यति नै। अर्को हप्ता फेरि पनि अर्को अतिथिको साथमा उपस्थित हुने नै छौँ। तबसम्म एबीसी न्युज सँगै रहनुहोला। नमस्कार। एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.